गाइजहरू, तपाईँहरूले यो माथिको कमेन्ट देख्नुभयो, त्यो कमेन्टमा चाहिँ एकजना सिस्टरले भरपर्दो मेन पावर कुन होला जानकारी पाउन भनेर चाहिँ कमेन्ट गर्नुभएको रहेछ। हो, त्यसको बारेमा चाहिँ अब तपाईँहरूलाई मैले यो मेन पावरबाट आउनु, यो मेन पावरबाट भरपर्दो छ, यो मेन पावरबाट एप्लाई गर्नु, यो मेन पावरबाट आउनु भन्यो भने चाहिँ तपाईँहरूले सिधै मलाई चाहिँ यो मान्छे चाहिँ दलाली रहेछ, यो मान्छे चाहिँ एजेन्ट काम गर्दो रहेछ भन्ने दलालको ट्याग लगाइहाल्छ। त्यही भएर चाहिँ म तपाईँहरूलाई यो मेन पावरबाट आउनु, यो मेन पावरबाट एप्लाई गर्नु केही पनि भन्दिनँ। त्यो भन्ने कुरो तपाईँहरू आफै चुज गर्नुहोला। नेपालमा धेरैवटा मेन पावरहरू छ होइन। तपाईँहरू रोमानिया आउने सोचमा प्लानमा नै हुनुहुन्छ भने चाहिँ तपाईँहरू मेन पावरहरू भिजिट गर्नुहोला, एउटा मात्र मेन पावरमा नजानुहोला होइन, धेरैवटा मेन पावरमा भिजिट गर्नुहोला। अनि तपाईँहरूलाई जुन मेन पावरबाट इच्छा लाग्छ, जुन मेन पावरबाट राम्रो लाग्छ, जुन मेन पावरमा चाहिँ राम्रो डिमान्ड छ, हो त्यो कुराहरू चित्त बुझ्यो भने तपाईँहरू त्यो मेन पावरबाट एप्लाई गरेर आउनुहोला। अनि एप्लाई गर्ने बेलामा त्यो मेन पावरबाट चाहिँ 100% काम गर्छ कि गर्दैन भन्ने कुराहरू पनि राम्रोसँग बुझेर एप्लाई गरेर आउन सक्नुहुन्छ है त।